विराटनगर महानगरपालिकाले महानगरवासीले महसुस गर्ने गरी कार्य गरिरहेको एक कार्यक्रममा वक्ताहरूले बताएका छन्। मंगलबार आयोजित सार्वजनिक सुनवाईमा बोल्ने वक्ताहरूले महानगरले भौतिक पूर्वाधारको विकाससँगै शिक्षा, स्वास्थ्य र सुशासनमा महसुस गर्ने गरी कार्य गरिरहेको उनीहरूको भनाइ थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
मेयर नागेश कोइराला, उपमेयर शिल्पा निराला कार्की, प्रमुख प्रशासकीय राजेन्द्र पराजुली सहित 1 नम्बर वडा अध्यक्ष काजीबहादुर बस्नेत, 2 का कुमार पोखरेल, 3 का बासुबहादुर बस्नेत, 4 का जितन थापा, 5 का सन्तोष नेउपाने, 6 का हरिश्चन्द्र सहनी, 7 का मधुबाबु तिवारी, 9 का विश्वनाथ प्रसाद भगत, 10 का अर्जुन गिरी र 19 का श्याम घिमिरे समेतको उपस्थितिमा भएको कार्यक्रममा नागरिक समूहका अगुवा कृष्णप्रसाद भण्डारी मार्सेली भौतिक पूर्वाधारसँगै शिक्षा र स्वास्थ्यमा महानगरवासीले महसुस गर्ने गरी कार्य भइरहेको बताउनुभयो। उहाँले उपभोक्ता मैत्री नीति तथा कार्यक्रम बनाउन सुझाव दिनुभयो। भण्डारीले बजार अनुगमनलाई तीव्रता दिई उपभोक्ता ठगिनबाट जोगाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेलले महानगरले उल्लेखनीय मात्रामा बेरोजु घटाउनु महानगर नेतृत्व सुशासनमा सफल भइरहेको संकेत मिलेको तर्क गर्नुभयो। उहाँले भौतिक विकास भए पनि हरियाली बनाउने सन्दर्भमा प्रगति नभइरहेको बताउनुभयो। ढुङ्गेलले वृक्षारोपणलाई व्यापक बनाउनु पर्ने, महानगर मातहतका सबै स्वास्थ्य केन्द्रहरूमा औषधि उपलब्ध गराउनु पर्ने, कम विद्यार्थी संख्या भएका विद्यालयलाई मर्ज गराउनु पर्ने सुझाव दिनुभयो। महानगरको उज्यालो विराटनगर अत्यन्तै प्रभावकारी भएको उहाँले चर्चा गर्नुभयो। पछिल्ला केही वर्ष यता विराटनगरमा धेरै राम्रा कार्यहरू भइरहेका छन्। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, ढुङ्गेलले भन्नुभयो। सुशासनको महसुस भएको छ। मुख्य सडकमा राति हिँड्दा मोटरसाइकलमा लाइट नबाली पनि हिँड्न सकिन्छ। विकास भनेको एकैचोटि हुने होइन। अस्ति बुटवलबाट आफन्त आउनु भएको थियो। विराटनगरको सरसफाई र उज्यालो देखेर खुसी हुनुभयो। विराटनगर धेरै परिवर्तन भएछ भन्नुभयो। अभियन्ता उद्धव केसीले फुटपाथ नियन्त्रण गर्नुपर्ने, सडकमा निर्माण सामग्री राख्न रोक लगाउनु पर्ने लगायतका सुझाव दिनुभएको थियो। त्यस्तै राजनैतिक कर्मी नेपाली काङ्ग्रेस वडा नम्बर 6 का सभापति राम ढकालले सडकको पार्किङ निषेधको निर्णयबाट महानगर किन पछि हट्नु पर्यो भनेर प्रश्न गर्नुभयो। उहाँले केसलिया खोलाको छेउछाउमा माटो कटान भइरहेको डुबान नियन्त्रण, केसलिया खोलामा फोहोर थुपार्न रोक लगाउन आग्रह गर्नुभयो। केसलिया खोला छेउमा विराटनगरको फोहोर थुपार्दा स्थानीयलाई समस्या भएको उहाँको भनाइ थियो। त्यस्तै युवा नेता उद्धव कोइरालाले महानगरपालिका सामान्य कुरामा अल्झिन नहुने बताउनुभयो। उहाँले कोशी अस्पताल र उद्योगहरूको अनुगमन गरी बिरामी र मजदुरको अवस्था बुझ्न सुझाव दिनुभयो। समाजसेवी सुगल भट्टराईले परोपकार घाटमा सोलर लाइट जडान गर्न र गुद्रीमा विषादी परीक्षण मेसिन राख्न सुझाव दिनुभयो। भरत प्रसाद खरेलले विराटनगर 4 को खार्जी पश्चिम श्रीलङ्काको टापु जस्तै भएको गुनासो गर्नुभयो। उहाँले यो क्षेत्रमा हुने डुबान नियन्त्रणका लागि पहल गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका युवा नेता नवराज काफ्लेले मासु व्यवसायीले खसी र कुखुरा काटेर त्यसको फोहोर नालीमा फ्याल्ने गरेको बताउनुभयो। उहाँले सडकमा जेब्रा क्रस बनाउनु पर्ने, शैक्षिक गुणस्तरमा ध्यान दिनुपर्ने, भौतिक पूर्वाधारको निर्माण गर्दा गुणस्तरमा ख्याल गर्नुपर्ने सुझाव दिनुभयो। सडक बत्तीहरू कम गुणस्तरको हुँदा चाँडै बिग्रिने गरेको गुनासो गर्नुभयो। युवा अभियन्ता प्रितम शाहले युवा लक्षित कार्यक्रम र बजेट ल्याउन सुझाव दिनुभयो। अन्जु रिजालले बालबालिका केन्द्रित कार्यक्रमहरू ल्याउनु जरुरी रहेको विचार राख्नुभयो। राधेश्याम घिमिरेले जामुनगाछी केसलिया सडक छिटो निर्माण गर्न सहजीकरण गर्नुपर्ने, नहरको सरसफाईलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभएको थियो। राजुचन्द्र दाहालले कार्यालयको काम सुरु हुनुभन्दा अघि र विद्यालयमा पढाइ हुनु अघि कम्तीमा 10 मिनट ध्यान सञ्चालन गर्न सुझाव दिनुभयो। कार्यक्रममा मेयर नागेश कोइरालाले सीमित स्रोत र साधनको बावजुद विराटनगरवासीको विकास र समृद्धिको चाहना परिपूर्ति गर्न लागि परेको बताउनु भएको छ। उहाँले भौतिक विकासका साथसाथै शिक्षा र स्वास्थ्यलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको सुनाउनुभयो। हाल 19 वडामा 1 अर्ब 15 करोड भन्दा बढीका ठूला साना परियोजना सञ्चालन भइरहेको मेयर कोइरालाको भनाइ थियो। उहाँले 2 वर्ष अवधिमा 20 किलोमिटर कालोपत्रे, 42 किलोमिटर नयाँ ग्राभेल, 152वटा कलभर्ट निर्माण गरेको जानकारी दिनुभयो। मेयर कोइरालाले 100 भन्दा बढी घरमा नगर प्रहरीले सर्प समातेर सम्बन्धित ठाउँमा व्यवस्थापन गरेको, उज्यालो विराटनगर अभियान जारी राखेको, नाला ढल र पैनी सरसफाई अहिले पनि भइरहेको, बरगाछी रानी सडकको सौन्दर्यकरण अभियान सुरु गरिएको, दक्षिणी क्षेत्रमा रहेको रानी प्राथमिक स्वास्थ्य केन्द्र र उत्तरी क्षेत्रमा रहेको वैद्यनाथपुर हेल्थ पोस्टलाई अस्पतालमा स्तरोन्नति गरेको, रानी अस्पतालमा फिजियोथेरापी, भिडियो एक्सरे लगायतका सुविधा थप गरिएको जानकारी दिनुभयो। 19 वडामा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 5022 जनाले स्वास्थ्य लाभ लिएको, विराटनगरलाई मोतियाबिन्दु मुक्त महानगर बनाउने अभियान अन्तर्गत आँखा जाँचका लागि विभिन्न 6वटा वडाको स्वास्थ्य केन्द्रलाई साप्ताहिक आँखा जाँच क्लिनिक तोकिएको, मोतियाबिन्दु पहिचान भएकालाई तत्कालै शल्यक्रियाको व्यवस्था मिलाइएको, 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै पुगेर निशुल्क स्वास्थ्य जाँच गर्नुका साथै औषधि समेत वितरण गर्दै आएको, निशुल्क एम्बुलेन्स सेवासँगै नेपाल रेडक्रस सोसाइटी मोरङ शाखासँगको सहकार्यमा विराटनगरवासीलाई निशुल्क रगत समेत उपलब्ध गराउँदै आएको बताउनुभयो। बेरोजुलाई शून्यमा झार्ने लक्ष्य अनुसार गत वर्षसम्मको कुल बेरोजु 23 करोड 83 लाखको सम्परीक्षण गरिँदा कुल अङ्कको 1.03% मात्रै बेरुजु आएको उहाँको भनाइ थियो। बेरुजु कम निस्कने पालिका मध्ये विराटनगर मोरङको पहिलो पालिका भएको उहाँले बताउनु भएको छ। त्यस्तै सबै सामुदायिक विद्यालयमा पंखा जडान गर्ने कार्य पनि जारी रहेको मेयर कोइरालाले सुनाउनुभयो। कार्यक्रममा उपमेयर शिल्पा निराला कार्कीले विराटनगरवासीले महसुस गर्ने गरी कार्य गरिरहेको दावी गर्नुभयो। सहकारी र विकास निर्माणको अनुगमन गरिरहेको, न्यायिक समिति मार्फत जनतालाई छिटो छरितो न्याय सम्पादन गरिरहेको सुनाउनुभयो। उपमेयर कार्कीले महानगरले भौतिक विकाससँगै शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीले सीमित बजेट हुँदा पनि महानगरले धेरै कार्य गरेको दावी गर्नुभयो। उहाँले सबै वडामा अधिकृत स्तरका सचिव खटाएर धेरै काम वडा तहबाटै सम्पादन गरिरहेको जानकारी दिनुभएको थियो।